एउटी साह्रै राम्री केटी थिइन्, जसलाई देखेपछि मन नपराउने कोही थिएन। उसको एक गरिब प्रेमी थियो जो उसलाई धेरै माया गर्थ्यो। उनीहरू आपसमा खुब माया अनि विश्वास थियो। जब गरिब प्रेमीले भेटमा भन्ने गर्थ्यो, सानो, तिम्रा सारा रहर त पुरा गर्न सक्दिन, तिमीलाई सुख दिन पनि सक्दिन, महलमा राख्न सक्दिन, मेरो घरको झुपडीमा राख्दा यति राम्री छेउ, सबैको नजर लाग्छ होला है। म तिमीलाई सधैँ यस्तै माया अनि जीवनभरको खुसी दिन सक्छु, तिमीलाई त्यो भए पुग्छ? केटी मुस्कुराउँथिन् अनि पुग्छ भन्थिन्। एक दिनको कुरा हो, त्यो केटी कुनै धनी केटाको नजरमा परिन्। केटालाई केटी साह्रै मन पर्यो। उसले सधैँ उसको पिछा गर्न थाल्यो, पागलपन देखाउन थाल्यो। म तिमी बिना बाँच्न सक्दिनँ, यस्तै यस्तै। केटी उसको व्यवहार देखेर हैरान भई, तर पनि उसले पागलपन देखाउन छाडेन। सधैँको झन्झटभन्दा माया गर्छु भनिदिन्छु, कुरै खत्तम। केटीले पनि म माया गर्छु भनिन्। जब उनी धनी केटासँग भेट्न गइन्, उसले हाम्रो पहिलो भेटको उपहार भनेर उनलाई सुनको सिक्री दियो। उनले पनि स्वीकारिन्। दुवै खुसीका साथ पल बिताए। समय चल्दै गयो। यसै गरी उनी गरिब आफ्नो प्रेमीसँग पनि मिल्न जान्थिन्। उनको हर पटक शरीरमा एक न एक नयाँ सामान देखेर प्रेमीले सोध्यो, सानो, यस्तो महँगो सामान कसले दियो? सायद म कहिले दिन सक्दिनँ होला तिमीलाई। पैसाले सबै थोक किन्न सके पनि सुख शान्ति अनि चोखो निन्द्रा कहिले किन्न सकिन्न। मेरो घरमा खाना लाउन ढेँडो पाक्छ, तर पनि मिठो निन्द्रा लाग्छ। सपनी देख्नलाई बिस्तारा होइन, निन्द्रा चाहिन्छ। केटी मुस्कुराउँथिन् मात्र। समय बित्यो। धनी केटाले देखाएको मायाले गरिबको मायालाई पछाडि पार्यो। उनले बिस्तारै त्यो पुरानो प्रेमीलाई भेट्न छाडिन्। त्यो धनी केटासँग उनले विवाह गर्ने भइन्। यो कुरा गरिब केटाले चाल पायो। उसले अन्तिम पल्ट भेट्छु भनेर बोलायो। केटी गइन्। केटा मुस्कुराउँदै भन्यो, राम्रो गर्यो। तिमीले जीवन जिउनका लागि माया मात्र काफी छैन, जुन तिमीमा म देख्दैछु। म तिम्रै खुसी देख्न चाहने मान्छे हुँ। तिमी खुसी हुनु। तिमी महलमा बसेर मिठो परिकार खाउली, तर म झुप्रोमा बसेर ढिँडो खाएर नै सन्तोक गर्छु। तिमी मखमलको बिस्तारामा निदाउली, म गुन्द्रीमा सुतेर नै मिठो सपना देख्छु। तिम्रो नयाँ जीवनलाई शुभकामना। केटाले जाने बेलामा आँसु झार्यो अनि भन्यो, मलाई बिर्से पनि यो आँसुलाई कहिले पनि नबिर्सिनु। यो मेरो उपहार हो। तिमीलाई गरिबसँग हुने यही एउटा मात्र अमूल्य उपहार हो, लैजाऊ। केटी केही नबोली गइन्। उनको बिहे भयो। पहिले त राम्रै थियो, केटाले पनि राम्रै गर्यो। दिन बित्दै गयो। केटा रक्सी पिएर दिनहुँ झगडा गर्न थाल्यो। त यस्तो उस्तो, तेरो पहिलो प्रेमीसँग जा, यस्तै हुँदो नहुँदो कुरा गर्दै उसलाई पिट्न थाल्यो। दैनिक यस्तै सहन नसकेपछि उनले त्यो घर छोडिन् अनि माइतीमा बस्न लाग्यो। अब न उनीसँग रूप थियो, न जवानी नै, न इज्जत नै, सबै लुटिएको थियो। बल्ल उनलाई पुरानो प्रेमीले झारेको आँसुको याद आयो, उसको हर कुराको याद आयो। रक्सी खाएर दिनरात कुटाइ खाएर महलमा बस्नुभन्दा ढिँडो खाएर झुप्रोमा मायालुको अङ्गालोमा निदाउनु जाति रहेछ। उनी रुन्थिन्। जीवन सहनै गाह्रो भयो उनलाई। एक दिन मर्छु भनेर उनी घर छोडेर राति नजिकैको चौतारामा पासो लगाउन गइन्। उनी सबै सकेर पासो लगाउन मात्र लागेकी थिइन्। कसैले सानो भनेर बोलायो। उनी पछाडि फर्किन् त उनको आफ्नो पुरानो प्रेमी रहेछ। उनलाई खपी नसक्नुभयो। उसको अङ्गालोमा बसेर धेरै रोइन्। अनि केटाले भन्यो, म तिमी पछिको दिनहरूमा सधैँ यो एकान्त चौतारामा बसेर रात बिताउँथे।
सूर्य उदाउँदा मेरो सानोको दिन राम्रो बितोस् भनेर कामना गर्थे। रात पर्थ्यो, मिठो सपनीको कामना गर्थे सधैँ, तर आँसु कहिले झारेन। आज सबै दुःख पाएपछि बल्ल मेरो मायाको काबिल भएर आएकी छेउ अनि मेरो यो उपहार आँसु साथ लिएर आएकी छेउ। म खुसी छु कि तिमीले मेरो यो उपहार फिर्ता गर्यौ। मेरो झुपडीमा बसेर सपना देख्न सक्छौ भने, तिम्रो पेट भरिन्छ भने म तिमीसँग जीवन बिताउन तयार छु। उनले पनि खुसीका साथ उसको साथ दिए। साँचो माया गर्नेहरूको सपना एक न एक दिन अवश्य पूरा हुन्छ, ढिलो या चाँडो मात्र हो। आफ्नो मायामा विश्वास गर्नुहोस् अनि आफूमा विश्वास गर्न सक्नुपर्छ, होइन र?